हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आजको यस भ्लगमा चाहिँ म सिधै रेडी भइसकेँ अहिले। आज म लमजुङ जान खोजेको। अब तपाईहरुलाई पारीसँग चाहिँ स्कुटीमा जान्छु म, तर अब त्यसपछि चाहिँ गाडीमा जानु पर्ला। अब यो भ्लगमा हेरिरहनु लमजुङ गएको यात्रा कस्तो हुन्छ। उताको मामाहरू जानु खोजेको म चाहिँ। अब 2-3 दिन फर्किन्छु म। र अब ढिलो हुँदैछ मलाई बिस्तारै। अब म निस्किन्छु यहाँबाट पारीसँग स्कुटीमा, त्यसपछि अरू गाडीमा। र गाइज, म अब हाइवेमा आइसकेको छु। अब गाडी कुन बेला आउँछ थाहा छैन, गाडी आएपछि रोकेर म जान्छु। अब तपाईँलाई सिधै गाडीमा बनाउँछु कि भ्लग कि सिधै उतै पुगेपछि भ्लग बनाउँछु, भ्लगमा बनिरहनु होला। कस्तो हुन्छ यात्रा हेर्नु बुझ्नु। ल है त गाइज, अब हामी यहाँ कुरिन्टार आइसकेको थियौँ। अहिले एकछिन खाजा खानलाई ब्रेक लिएको छ हाम्रो गाडीले, माइक्रोमा चढेको, त्यही भएर राम्रोसँग भ्लग बनाउनु त मिलेन, अलि कम्प्याक्ट नै थियो ठाउँ। बसमा भए म भ्लग बनाउँथेँ गाडीमा पनि, अहिले अलि ठाउँ कम्प्याक्ट भएको कारणले म बनाउन सकिनँ। अब सिधै तपाईँहरूलाई डुम्रेमा स्टप लिन्छु मैले एकचोटि, त्यो सिधै डुम्रेमा गएर भेट्छु तपाईँहरूसँग। गाइज, फाइनली म झरिसकेको छु गाडीबाट यता बालुने चोकमा आएर। अब बिस्तारै बिस्तारै माथि जान्छु। यहाँ अटो लाग्छ भनेको थोरै तलबाट, त्यहाँबाट अटो लिएर सिधै माथि गाउँ मामाघर। डुम्रेमा ब्रेक लिनु भनेको डुम्रेमा अलिक हतारै भयो, गाडी नपर्ला जस्तो हो, त्यहाँ म चढिहालेँ, भिडियो बनाउनु मिलेन है गाइस। अब सिधै अटो चढेर सिधै माथि मामाघर, सिधै माथि गएर भेटौँ होला। अब तपाईँलाई यसो बाटाको भ्यू यसो देखाउँछु म तपाईँहरूलाई, रेकर्ड गरेर राखेको। गाइज, हामी अब आइसक्यौँ, थोरै तल मात्र हो, यति मात्र थोरै। अटोबाट झरिसक्यौँ हामी। बुवा नमस्ते।
ए, नमस्ते, नमस्ते। आउनु नभनिकन आयो त मान्छे त, आमा, आमा, आमा। यस्तो छोरो यो। ओइ बाबु। ओइ।
आमा नमस्ते।
बाहिरको आँखा हेर।
छड्के त, छड्के त। ए।
ल गाइज, अब हामी यसो घुम्न निस्केको, बेलुका बेलुका भयो, साँझ परेको बेला शीतल छ, यसो हावा खानै निस्किनु पऱ्यो, हिँड्न पनि पऱ्यो। यसो पर खोलातिर पुगेर आउने प्लान छ हाम्रो चाहिँ, यसो घुमेर आउने। अब साथीहरू, यहाँ पछाडि सनसेट चाहिँ कस्तो राम्रो देखिया, क्यामेरा चाहिँ आएन जस्तो राम्रोले। सनसेट कस्तो राम्रो देखिया यहाँ पछाडि। बिस्तारै बिस्तारै जाऊँ, हिँडौँ। पानी पर्ला जस्तो मौसम हेर्दा चाहिँ फेरि पानी पऱ्यो भने फर्किनु पर्छ छिटै, राम्रो घुम्न पाइन्न, नरमाइलो हुन्छ। अब ल गाइज, हामी अब खोलामा आइपुगिसक्यौँ। यहाँ पछाडि ठ्याक्क हामी आइपुगिसक्यौँ खोलामा। 10 मिनट जति लाग्यो हामीलाई आउनलाई।
यो खोलालाई चाहिँ हाँडी खोला भन्दो रहेछ। हाँडी खोला चाहिँ किन भन्यो मलाई थाहा छैन त्यो चाहिँ फेरि। हामी पहिला आउँदा अलिक पानी ठुलो थियो, अहिले सानो भएछ पानी। पानी परिरहेको तर पनि खै किन नआयो। ल गाइज, अब थम्बनेलको लागि एउटा फोटो खिचौँ अनि त्यसपछि फर्किन्छौँ हामी बिस्तारै। ल गाइज, अब थम्बनेल सुट भइसक्यो, अब हामी फर्किन्छौँ बिस्तारै। यता भ्यू हेर्नु हेरिगयो अब यता, अब बिस्तारै घर जानु पऱ्यो। पानी पर्ला जस्तो मौसम हेर्दाखेरि। ल गाइज, अहिलेको आजको भ्लगमा यति नै। अब बाँकी भोलि भेटौँला अर्को भ्लगमा। नयाँ आउनेले फेसबुकबाट हुनुहुन्छ भने फलो गरिदिनु, युट्युबबाट हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। बाई।